मेलम्चीको पानीका लागि पाइप बिछ्याउने जिम्मा लिएको भारतीय कम्पनीले काम गरेन, ठेक्का रद्द गर्ने सरकारको चेतावनी। ठेकेदार कम्पनीको उच्च स्तरीय टोली भोलि काठमाडौँ आउँदै। नेपाल उद्योग वाणिज्य महासंघको जिल्ला नगर उपाध्यक्षमा 3 जनाको उम्मेदवारी, वरिष्ठ उपाध्यक्षमा चुनाव हारेका किशोर प्रधान पनि मैदानमा। र नाडा अटो शोको पूर्वसन्ध्यामा नयाँ गाडी सार्वजनिक, कियाको सोल इभी र टर्बोका दुई नयाँ मोडेल नेपाली बजारमा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्ची पानी वितरणका लागि काठमाडौँ उपत्यकामा पाइपलाइन बिछ्याउने ठेक्का पाएको भारतीय कम्पनी जेआइटिएफलाई ठेक्का रद्द गर्ने चेतावनी दिएको छ। जेआइटिएफले महाङ्कालदेखि चाबहिल महाराजगञ्ज हुँदै बाँसबारीसम्म 1400 एमएमको पाइप बिछ्याउने काम योजना अनुसार नगरेपछि निर्देशनालयले ठेक्का रद्द गर्ने चेतावनी दिएको हो। आयोजनाका प्रमुख तिरेशप्रसाद खत्रीले 90% काम पूरा भएको अवस्थामा ठेकेदारले बाँकी काम निकै सुस्त गतिमा गरेकाले ठेक्का रद्द गर्ने चेतावनीसहित पत्राचार गरिएको बताउनुभयो।
महाकालदेखि बाँसबारी, महाकालदेखि चाबेल हुँदै रिङ रोडको वरिपरि महाराजगञ्ज बाँसबारीसम्म पाइप बिछ्याउनु पर्ने 1400 एमएमको पाइप, ठुलो पाइप, मुख्य पाइपलाइन हो। त्यसको कामको गति अहिले चाहिँ त्यति तीव्र छैन हामीले सोचेअनुसार, अथवा यो हामीलाई त्यो जुन हाम्रो टाइम लिमिट छ त्यो भित्र चाहिँ गरिराखेको छैन। त्यसैले हामीले चेतावनी स्वरूप उहाँहरूलाई चाहिँ विभिन्न चाहिँ पत्रहरू चाहिँ पत्राचार गरिरहेका छौँ। हामीले चाहिँ होइन तिमीले काम टाइममा गरेनौ, यदि कम्प्लिट यति यति दिनमा गरेनौ, यो काम बाँकी छ गरेनौ भने चाहिँ हामी चाहिँ अन्तिम उपाय तिमीहरूलाई चाहिँ टर्मिनेटसम्म गर्न सक्छौँ भन्ने आशयको पत्र पनि लेखेको।
निर्देशनालयले दुईवटा ट्याङ्की निर्माण गर्न र करिब 12 किलोमिटर पाइप बिछ्याउन जेआइटिएफलाई 1.5 अर्बको ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनीले ठेक्का सम्झौतामा उल्लेख गरेको समयअनुसार काम गरेको छैन। त्यही कारण आफूहरूले ठेक्का रद्द गर्ने आशय सहितको पत्र पठाएको निर्देशनालयको भनाइ छ। निर्देशनालयको चेतावनीपछि जेआइटिएफका उच्च प्रतिनिधि वार्ताका लागि मंगलबार काठमाडौँ आउँदैछन्। निर्देशनालयका प्रमुख खत्रीले 90% काम सम्पन्न भइसकेकाले ठेक्का रद्द नगर्ने तर ठेकेदारलाई काम चाँडो सम्पन्न गर्न लगाउने बताउनुभयो।
टर्मिनेट त गर्दै त छैनौँ, किनकि अब 90% भन्दा बढी काम उसको सम्पन्न भइसकेको छ, उसको पनि होइन। अब टर्मिनेट गरेर नयाँ कन्ट्र्याक्टर खोज उ गरेर पनि समय लाग्छ, तर उसलाई चाहिँ धम्की चेतावनी दिएर अब कहीँ चाहिँ फकाएर कहीँ चाहिँ धम्की दिएर भयो भने काम चाहिँ अब धेरै काम पनि बाँकी छैन उनको, गरौँ भने एक महिनामा सिद्धिने काम छ, उसको म्यान पावर छैन यहाँ। त्यसैले अब भोलि त्यही हामीले धम्की अथवा थ्रेटनिङ लेटर दिएको कारणले नै उनीहरूको एकदम हायर अथोरिटी नै भोलि यहाँ काठमाडौँ आउँदैछ।
निर्देशनालयले असारको मध्यसम्म पाइपलाइन बिछ्याइसक्ने बताएको थियो। मेलम्चीको पानी वितरणका लागि काठमाडौँ उपत्यकामा पाइप बिछ्याउन थालेको 40 महिना भइसकेको छ। सरकारले दशैं पर्वलाई लक्षित गरी लामो दूरीमा चल्ने सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागले यही भदौको 21 गतेसम्म यातायात व्यवसायीहरूलाई अग्रिम टिकट बुकिङ खुलाउन लगाउने तयारी गरेको हो। दशैंको बेला 20 देखि 25 लाख मानिसले काठमाडौँ उपत्यका छोड्ने गर्छन्। विभागले पर्व मनाउन उपत्यका छोड्नेहरूको सजिलोका लागि व्यवसायीहरूलाई अग्रिम टिकट बुकिङ खुलाउने प्रक्रिया अगाडि बढाएको हो। विभागले टिकट बुकिङ खुलाउने सम्बन्धमा यातायात व्यवसायीहरूसँग एक चरण छलफल गरिसकेको छ। विभागका प्रवक्ता डाक्टर टोकराज पाण्डेले केही दिनभित्र टिकट बुकिङ खुलाउने बताउनुभयो।
अब दसैँको प्री बुकिङ टिकट खुलाउने प्रक्रिया अगाडि बढेको छ। जसअनुसार अब हामी छिट्टै केही दिनभित्रै दसैँको प्री टिकट बुकिङ ओपन गर्दैछौँ। त्यसअनुसार यात्रुहरूले सहज ढङ्गले टिकट लिएर आफ्नो गन्तव्यमा पुग्न हामी सादर अनुरोध गर्छौँ।
विभागले अग्रिम टिकट बुकिङ खुलाउनका लागि राखेको छलफलमा यातायात व्यवसायीहरूले छतमा यात्रु राख्न नपाउने निर्णय कार्यान्वयन नगराउन र भाडा बढाउन माग गरेका छन्। तर विभागले भने व्यवसायीका दुवै माग तत्काल पूरा नहुने बताएको छ। विभागले सार्वजनिक यातायातमा सिट संख्याभन्दा बढी यात्रु राख्न नदिन तथा तोकिएको भन्दा बढी भाडा उठाउन नदिन अनुगमनलाई तीव्रता दिने निर्णय गरेको छ। प्रवक्ता पाण्डेले ठगी न्यूनीकरणका लागि उपत्यकाका विभिन्न 12 स्थानमा यात्रु सहायता कक्ष राख्न लागेको जानकारी दिनुभयो।
सार्वजनिक सवारी साधनहरूमा सिट सङ्ख्याभन्दा बढी यात्रुहरू बोक्न पाइँदैन। छतमा छत हटाउने नेपाल सरकारले निर्णय गरेको छ, त्यहाँ यात्रुहरू बोक्न पाइँदैन र अनावश्यक रूपमा तोकिएभन्दा बढी भाडा लिन पाइँदैन। त्यस्तो गतिविधि नहोस् भनेर यातायात व्यवस्था विभागले विभिन्न 12 स्थानमा उपत्यकामा हेल्प डेस्कहरू स्थापना गर्दैछ, जहाँबाट यात्रुले सहज ढङ्गमा सूचना प्राप्त गर्नुहुन्छ र उहाँहरूलाई केही अप्ठ्यारो परेमा जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी यातायात व्यवस्था विभागले ट्राफिक प्रहरीसँग मिलेर यो बीचमा अनुगमनलाई तीव्रता दिँदैछ, जसअनुसार तोकिएको भाडाभन्दा बढी भाडा लिने अवस्था नआओस्, यात्रुहरू ठगिनबाट जोगिनुहोस् भन्ने उद्देश्यले हामी अनुगमनलाई पनि तीव्रता दिँदैछौँ। त्यसले गर्दा अनियमितताहरू रोकिनेछन् र सहज ढङ्गले आवागमन हुनेछ।
विभागले टिकटका लागि यात्रुहरूले यसपटक विगतका वर्षहरूमा जस्तो रातिदेखि नै घन्टौं लाइन बस्न नपर्ने दावी गरेको छ। यात्रुहरूले लाइन बसेको एक घण्टामा नै टिकट पाउने व्यवस्था मिलाइने विभागले बताएको छ। नेपाल उद्योग वाणिज्य महासंघको वरिष्ठ उपाध्यक्षमा पराजित किशोर प्रधानले रिक्त जिल्ला नगर उपाध्यक्षमा उम्मेदवारी दिनुभएको छ। महासंघको यही भदौ 19 गतेका लागि तय गरिएको निर्वाचनमा प्रधानले उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको हो। गत चैत 28 गते भएको निर्वाचनमा प्रधान शेखर गोल्छासँग वरिष्ठ उपाध्यक्षमा पराजित हुनुभएको थियो। वरिष्ठ उपाध्यक्षमा चुनाव हारेको 4 महिनापछि प्रधानले पुनः जिल्ला नगर उपाध्यक्षमा इच्छा देखाउनु भएको हो। प्रधान अघिल्लो कार्य समितिमा पनि जिल्ला नगर उपाध्यक्ष हुनुहुन्थ्यो। प्रधानको प्यानलबाट जिल्ला नगर उपाध्यक्षमा विजय प्रमोद श्रेष्ठ स्थानीय तहको निर्वाचनमा नेकपा एमालेबाट बेनी नगरपालिकाको मेयरमा उम्मेद्वार बनेपछि महासंघले श्रेष्ठलाई उपाध्यक्षबाट हटाएको थियो। श्रेष्ठलाई हटाइएपछि हुन लागेको निर्वाचनमा प्रधानसँगै निरक केसी र प्रकाश साउदले उम्मेदवारी दिनुभएको छ। केसी हाल महासंघको साना उद्योग समितिका सभापति र साउद कार्यकारिणी समिति सदस्य हुनुहुन्छ। नजिकिँदो दशैंलाई लक्षित गरेर लगनखेल स्थित ललितपुर मलमा मोबाइल एक्स्पो हुने भएको छ। यही भदौ 16 गतेदेखि भदौ 26 गतेसम्म एक्स्पो गरिने भएको हो। ललितपुर मोबाइल कम्प्लेक्सले सोमबार पत्रकार सम्मेलन गरी एक्स्पोमा मोबाइल र एसेसरिजको खरिदमा 5 देखि 70% छुट दिने बताएको छ। एक्स्पोमा 900 देखि 1,40,000 मूल्यका मोबाइल राखिने र मोबाइल तथा एसेसरिजका हरेक खरिदकर्तालाई उपहार प्रदान गरिने कम्प्लेक्सका अध्यक्ष पुरुषोत्तम बस्नेतले बताउनुभयो। किया मोटर्सको अधिकृत विक्रेता कन्टिनेन्टल ट्रेडिङ इन्टरप्राइजेसले काठमाडौँको गैरीधारामा नयाँ सोरुम खोलेको छ। कन्टिनेन्टल ट्रेडिङका अध्यक्ष सुरोहित घिमिरे र कोरियाली दूतावासकी deputy chief of mission Kang येओलले सोमबार संयुक्त रूपमा सोरुम उद्घाटन गर्नुभयो। नयाँ सोरुम सञ्चालनमा ल्याएसँगै कन्टिनेन्टल ट्रेडिङले विद्युतीय कार सोल इभी सार्वजनिक गरेको छ। सोल इभीमा एसी चार्जर प्रयोग गर्दा 4 घण्टामा 230 भोल्ट विद्युतले फुल ब्याट्री चार्ज हुने र डिसी चार्जर प्रयोग गर्दा 33 मिनेटमा फुल चार्ज हुने कम्पनीले जनाएको छ। सोल इभी विभिन्न 8वटा रङमा उपलब्ध रहेको कन्टिनेन्टल ट्रेडिङले जनाएको छ। कन्टिनेन्टल ट्रेडिङले किया सोल इभीको मूल्य 58 लाख रुपियाँ राखेको छ। गाडी वातावरण मैत्री भएकाले सडक कर तिर्न नपर्ने कम्पनीले जनाएको छ। नेपाली बजारमा एमजी ब्रान्डका दुई मोडलका गाडी भित्रिएका छन्। एसएलआर टेक्नो एन्ड ट्रेड प्रणालीले टर्बोका दुई नयाँ मोडल नेपाली बजारमा भित्राएको हो। 1500 र 2000 सिसीका नयाँ गाडी सार्वजनिक गर्न वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा कार्यक्रममा पुग्नु भएको थियो। 1500 सिसीको गाडीको मूल्य 67 लाख र 2000 सिसीको गाडीको मूल्य 82 लाख रुपियाँ राखिएको छ। तत्काल बुकिङ गर्नेलाई 2 लाख छुट दिइने कम्पनीले जनाएको छ। साताको दोस्रो दिन सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा गिरावट आएको छ। कारोबार रकम बढे पनि सोमबार नेप्से परिसूचकमा 9.41 अङ्कले गिरावट आएको हो। विकास बैंक र उत्पादनमूलक समूह बाहेकका समूहको परिसूचक ओह्रालो लागेका कारण समग्र परिसूचकमा गिरावट आएको हो। विकास बैंक समूहको परिसूचक 6.85 र उत्पादनमूलक समूहको परिसूचक 27.95 अङ्कले बढेकामा वाणिज्य बैंक समूहको परिसूचक 13.47 तथा बीमा समूहको परिसूचक 45.38 अङ्कले घटेको छ।
यस्तै जलविद्युत समूहको परिसूचक 7.21 र वित्त समूहको परिसूचक 7.42 अङ्कले घटेको दिन अन्य समूहको परिसूचक 2.02 अङ्कले ओह्रालो लागेको छ। परिसूचक ओह्रालो लागेको दिन कारोबार रकम भने 9 करोड रुपियाँले बढेको छ। आइतबार 81 करोड 51 लाख रुपियाँको कारोबार भएकामा सोमबार 90 करोड 93 लाख 57 हजार रुपियाँ बराबरको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्चीको पानीका लागि पाइप बिछ्याउने जिम्मा लिएको भारतीय कम्पनीले काम गरेन, ठेक्का रद्द गर्ने सरकारको चेतावनी। ठेकेदार कम्पनीको उच्च स्तरीय टोली भोलि काठमाडौँ आउँदै। नेपाल उद्योग वाणिज्य महासंघको जिल्ला नगर उपाध्यक्षमा 3 जनाको उम्मेदवारी, वरिष्ठ उपाध्यक्षमा चुनाव हारेका किशोर प्रधान पनि मैदानमा। र नाडा अटो शोको पूर्वसन्ध्यामा नयाँ गाडी सार्वजनिक, कियाको सोल इभी र टर्बोका दुई नयाँ मोडेल नेपाली बजारमा। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।